2072 वैशाख 12 गतेको भूकम्प गएको ठ्याक्कै 10 वर्षको एउटा चाहिँ स्मृतिमा चाहिँ आज हामीले कार्यक्रम आयोजना गरेका थियौँ। थुप्रै इन्जिनियर आर्किटेक्ट साथीहरू यहाँ भेला आउनु भएको थियो। ठ्याक्कै त्यसलाई स्मृति गर्नकै लागि भनेर गरिएको। आज त्यही प्रसङ्गमा तपाईँले जुन क्वेसन सोध्नुभयो, यो वैशाख 12 गते 2072 वैशाख 12 गते भूकम्प जाने बित्तिकै त्यति बेला 13 गते त अलि एउटा पारिवारिक हिसाबले पनि एउटा व्यवस्थापनको कुरा रह्यो। यो त त्यति बेला नेपाल सरकार र अन्य यससँग सम्बन्धित सरकारी निकाय तथा अरू सरकार अरू निकायहरू चाहिँ अलमल परिरहेको, किनभने त्यो खालको ठुलो डिजास्टर हामीले खासै पहिला अनुभव नगरेको। त्यो परिस्थितिमा चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनले त्यति बेलाको कार्य समितिले, 30औँ कार्य समितिले एउटा थुप्रै इन्जिनियरहरूलाई आर्किटेक्टहरूलाई परिचालन गरेर समुदायमा एउटा सर्भिस दिने काम गरेको थियो। वास्तवमा त्यसको पनि सम्झना स्वरूप आज हामीले चाहिँ यो प्रभात फेरी पनि आयोजना गरेका थियौँ। हामीलाई त्यो त्यति बेला 2072 साल हाम्रो चाहिँ जुन 72 सालसम्म चाहिँ हामीलाई यो खालको भूकम्प प्रतिरोधी भवनहरू बनाउने कुरामा बन्ने कुराहरू पनि अत्यन्तै कम थिए, बनिरहेका थिए, केही डकुमेन्टहरू बनेका थिए, केही भवनहरू पनि बनेका थिए, इन्जिनियर आर्किटेक्ट समुदायमा केही नलेजहरू पनि थियो, तर त्यो पर्याप्त थिएन। त्यो पश्चात चाहिँ हामीलाई के भने त्यो एउटा ठुलो विपदले हामीलाई के एउटा पाठ सिकायो भने यसमा अब हामीले जति छ त्यतिले चाहिँ नपुग्ने रहेछ। आगामी यो हाम्रो फेरि के नेपाल भनेको सधैँ यो भूकम्पीय जोखिमको क्षेत्र हो। त्यस कारणले यसमा अहिलेको जतिको जनशक्तिले, अहिले जतिको नलेजले त्यो चाहिँ अथवा अहिले जति जे जति डकुमेन्टहरू छन् त्यो पर्याप्त छैनन्, अथवा जे जसरी हामी परिचालन गरिरहेका छौँ, जुन साधन स्रोत प्रयोग गरिरहेका छौँ त्यो पर्याप्त रहन्छ भन्ने कुरो त्यति बेला सिकायो। र त्यो सिकाइका कारणले नेपाल सरकारले पहिला त हामीले नेपाल इन्जिनियर एसोसिएसन त्यसलाई सुरुवात गर्यो, ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्टका कुरादेखि ट्रेनिङहरू दिने, इन्जिनियरहरूलाई ट्रेनिङ, आर्किटेक्टहरूलाई ट्रेनिङदेखि छोटो लामो ट्रेनिङहरू दिनेदेखि त्यो कन्टिन्यू गर्यो। त्यो जुन बेला चाहिँ सरकार अलमलमा थियो, त्यस पश्चात चाहिँ केही समयपछि चाहिँ नेपाल सरकारले पुनर्निर्माणको लागि भनेर छुट्टै एउटा चाहिँ प्राधिकरणै बनाएर पनि अगाडि बढ्यो। त्यस पश्चात चाहिँ हाम्रै नेपाली इन्जिनियर आर्किटेक्टहरूले ठुलो कन्ट्रिब्युट गर्नुभएको छ। त्यो कन्ट्रिब्युट त्यो गरेर एउटा पुनर्निर्माण पनि सम्पन्न भएको छ भने त्यो पुनर्निर्माण गर्दै गर्दाखेरि हामीलाई त्यो सम्बन्धी ज्ञान, अनुभव र भवन संहिता सम्बन्धी थुप्रै डकुमेन्टहरू पनि होइन चाहिँ यो चाहिँ सहरी विकाससँग जोडिएका, सहरी चाहिँ ऊ कसरी ऊ गर्ने भने अहिले त नीति, सहरी नीति पनि आइरहेको छ प्रदेशमा पनि केन्द्रमा पनि, यस्ता थुप्रै डकुमेन्टहरू चाहिँ बनेका छन्। र त्यो चाहिँ त्यस बेलाको सिकाइले एक खालको चाहिँ नि हामीले जुन अनुभव गऱ्यौँ त्यसले एउटा सिकाइ पनि हो। र आगामी दिनमा अब यसको चुनौती चाहिँ के छ भन्दा यसलाई इम्प्लिमेन्ट गराउने कुरामा चाहिँ ठुलो चुनौती छ अझै पनि। केही जिल्लाहरूमा त्यति बेला अत्यन्त प्रभावित जिल्लाहरू 13-14वटा जिल्लाहरूमा चाहिँ अहिले हेर्ने हो भने पुनर्निर्माण गर्दाखेरि हामीले थुप्रै मेसन ट्रेनिङहरू गराउने, प्राविधिकहरूलाई ट्रेनिङ गराउने कुरादेखि त्यसले गर्दा थुप्रै जनशक्तिहरू छन् र त्यही अनुसार संरचनाहरू पनि रेजिलेन्ट खालको होइन, अलि भूकम्प प्रतिरोधी खालको संरचनाहरू बनिरहेका छन् भने अझै अरू जिल्ला थुप्रै जिल्लाहरूमा पुराना यसै पनि भर्नरेबल अथवा त्यो अलिक जोखिमपूर्ण भवनहरू अथवा पुनः संरचनाहरू छन् भने नयाँ बन्नेहरूमा पनि जुन अघि मैले भने जति यो भूकम्प त्यति बेला क्षति कम भएका जिल्लाहरूमा अझै पनि यसको चाहिँ बुझाइ अब यसको चाहिँ यसलाई पुर्याउनु पर्ने भने यसको सचेतना चाहिँ अझै पुगिसकेको छैन। त्यस कारण यसलाई आज हामीले यहाँ सानो एरियामा चाहिँ प्रभात फेरी गरे पनि यसको हाम्रो मुख्य उद्देश्य चाहिँ मिडिया, तपाईँहरू जस्तै मिडिया मार्फत यसलाई सम्पूर्ण चाहिँ देशवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई अथवा यससँग सम्बन्धित इन्जिनियर, आर्किटेक्ट अथवा यसमा पोलिसीमा काम गर्ने, नेपाल सरकारमा रहेर यस सम्बन्धी काम गर्नेहरूलाई अलि झकझगाउने उद्देश्यले र विशेष गरी जनता सामु, सम्पूर्ण जनता सामु यसको सचेतना पुर्याउने किसिमले हामीले 72 10 वर्ष भए तापनि हामीले त्यति बेला ठुलो क्षति बेहोरेको हो, किनभने त्यो बेला हामीले नन इन्जिनियरिङ बिल्डिङहरू धेरै भत्किएका थिए। त्यस कारणले हाम्रो संरचनाहरू बनाउँदाखेरि इन्जिनियरिङ इनपुट चाहिँ लिनुपर्छ, इन्जिनियरिङ सल्लाह सुझाव अनुसार र बनेका चाहिँ भवन आचार संहिता, भवन संहिता सम्बन्धी जुन डकुमेन्टहरू बनेका छन् त्यसलाई फलो गरेर बनाउनुपर्छ भन्ने सचेतना दिनका लागि, अरू चाहिँ आम जनसमुदायमा सचेतना दिनका लागि यस्तै मिडिया मार्फत पनि सचेतना दिनका लागि आज कार्यक्रम गरिएको हो। यो तपाईँले अघि भनेको प्रश्नमा चाहिँ के छ भने हामीले 2072 पछि यो 10 वर्षको पिरियडमा धेरै कुराहरू एउटा भोगेर पनि धेरै कुराहरू सिकेका छौँ। त्यो सिकाइलाई अब आवश्यकता के हो भने जुन जति सिकाइ भएको छ, जुन जिल्लाहरू पुनर्निर्माण भएका छन् त्यो बाहेकका अरू त्यहाँ पनि अब नयाँ बन्ने संरचनाहरूमा पनि यत्तिकै जनचेतना जगाउने अथवा त्यसमा चाहिँ नि बन्ने संरचनाहरू यत्तिकै भूकम्प प्रतिरोधी बन्नका लागि पनि एउटा दबाब सिर्जना गर्नुपर्ने आवश्यकता छ भने अरूहरूमा त अझै जनचेतना चाहिँ आवश्यक छ। र त्यसमा अहिले भइरहेका संरचनाहरूलाई नै सबलीकरण गर्ने र नयाँ बन्नेहरूलाई पनि यो चाहिँ संहिता अनुसार, भवन आचार संहिता अनुसार निर्माण गर्ने अथवा यसको रेजिलिएन्ट बनाउने कुरामा चाहिँ इन्जिनियरिङ इनपुट, इन्जिनियरिङ चाहिँ नि तथा आर्किटेक्टहरूसँग सल्लाह सुझाव लिएर गर्नुपर्छ है भन्ने चाहिँ त्यो बुझाइ अझै बुझाउन चाहिँ जरुरी छ। त्यसका लागि आजको कार्यक्रम थियो। पक्कै पनि तपाईँहरू जस्ता मिडिया मार्फत आम जनसाधारणमा यो पुग्नेछ र यसले केही न केही सचेत गराउनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। नेपाल इन्जिनियर एसोसिएसनभित्र थुप्रै यस्ता कार्यक्रमहरू, यो हामी चाहिँ सबै इन्जिनियरको एउटा छाता सङ्गठन, साझा सङ्गठन भएको कारण, साठा ऊ चाहिँ संस्था भएको कारणले हामी सबै समुदायलाई, सबै इन्जिनियरिङ कम्युनिटीलाई साथमा लिएर काम गरिरहेका छौँ। अझ विशेष गरी यो विपदसँग जोडिएका चाहिँ कुराहरूमा त हामीले नेपाल सरकारको सम्बन्धित निकाय जस्तो भवन विभाग, त्यस्तै गरी एनसेट लगायत यससँग अन्य अन्य सङ्घ संस्थाहरू र प्रोफेसनल सोसाइटीहरू पनि हैन, विभिन्न यसमा जोडिएका प्रोफेसनल सोसाइटीहरूसँग मिलेर एवेरनेसका कुराहरू, क्यापेसिटी बिल्डिङका कुराहरू, ट्रेनिङका कुराहरू र योसँग पोलिसी लेभलमा आवश्यक पर्ने करेक्सनका कुराहरूलाई पनि हामी सँगै मिलेर यसमा काम गर्ने र सम्बन्धित ठाउँमा घचघचाउने काममा चाहिँ हामी लागिरहेकै छौँ। आजको मात्रै त यो उसले पक्कै पनि भन्दा एउटा सन्दर्भ थियो, त्यस कारण यसलाई सुरु गरियो। तपाईँले हेर्नुभयो भने हामीले केही समय अगाडि 15-20 दिन अगाडि नै यो भवन आचार संहिता सम्बन्धी हामीले थुप्रै करिब 150-200 इन्जिनियरहरूलाई तालिम, इन्जिनियर आर्किटेक्टहरूलाई तालिम दियौँ। किनभने त्यो यो आवश्यकता भएकै कारणले हो। त्यही यति धेरै उत्साहजनक चाहिँ सहभागिता भयो होइन। हामीले थोरै समयमा एउटा चाहिँ ओपन कल गर्दाखेरि, ओपन एउटा चाहिँ एप्लिकेसन माग्दाखेरि थुप्रैको परेको थियो। अहिले पेन्डिङमा छ, हामी त्यसलाई चरणबद्ध रूपमा उहाँहरूलाई सिकाउने काममा लागिरहेका छौँ। आगामी दिनमा त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने कुरा भने अर्को एउटा कुरो पनि सबभन्दा ठुलो कुरो त हाम्रो आफ्नो इन्जिनियरिङ जनशक्ति त्यसमा तयार हुनु पर्यो। त्यो अहिले तयार छ। यसलाई चाहिँ अब कम्युनिटीमा लैजानका लागि यसलाई चाहिँ अघि नै मैले भने जुन जति अत्यन्तै त्यति बेला 72 सालको भूकम्प जति प्रभावित हुनुभयो त्योभन्दा त्यहाँ चाहिँ अहिले एकदम राम्ररी सचेतना भएको पाइन्छ भने अझ त्योभन्दा बाहिर जो अलिक कम प्रभाव परेको थियो अथवा प्रभावै नपरेको ठाउँमा त अहिले जोखिम चाहिँ छ, तर उहाँहरूलाई त्यो प्रभाव नपरेको ठाउँमा चाहिँ इन्टरभेन्सन जरुरी छ। त्यसमा चाहिँ हामीले इन्जिनियर आर्किटेक्ट मार्फत हामीले आफ्नो भोलिन्टियरली पनि हामीले प्रयास गरिरहेका छौँ र सम्बन्धित विभिन्न निकायहरूसँग मिलेर काम गर्ने काम पनि गरिरहेका छौँ। यो हाम्रो केन्द्रमा मात्रै सीमित छैन। यो ट्रेनिङको कुराहरू, एवेरनेसको कुराहरू हामी अब प्रदेश लेभलमा पनि यही सहरी विकास तथा भवन निर्माण विभाग, त्यस्तै टाउन डेभलपमेन्ट फन्ड लगायत अरू विभिन्न चाहिँ नि हामी चाहिँ यो स्थानीय निकायहरूसँग, स्थानीय तहहरूसँग मिलेर जोइन्टली हामीले चाहिँ इन्जिनियर आर्किटेक्टलाई ट्रेन गर्ने र उहाँहरू मार्फत चाहिँ समुदायमा यो जुन जुन यो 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 सम्बन्धी सचेतना पुर्याउनका लागि व्यापक देशैव्यापी रूपमा चाहिँ हामी काम गर्ने अब सुरु गरिसकेका छौँ। यसलाई देशव्यापी रूपमा अगाडि बढाउँछौँ। मलाई त एकदम स्मृतिमा छ अझै 2072 वैशाख 12 गते त्यो भएपछि सुरुमा त आफ्नो परिवारको म्यानेज गर्ने कुरा, आफै पनि बाहिरपट्टि घर बाहिर बस्नुपर्ने परिस्थिति थियो, त्रास थियो त्यति बेला होइन। परिवारको केही म्यानेज गरेर 12 गते एउटा टेन्ट व्यवस्था गरेर 13 गते नै हामी चाहिँ यहाँ इन्जिनियर भवनमा यो चाहिँ हाम्रो इन्जिनियरिङ समुदायले हेल्प गर्नुपर्ने, किन म त्यही 12 गते पनि त्यही घरकै वरिपरि जहाँ बस्थेँ, बागडोलमा वरिपरि बस्दाखेरि पनि त्यहीँ पनि म इन्जिनियर भएको कारणले त्यहाँ चाहिँ यो घर मेरो चर्केको कस्तो भयो के भयो भने त्यहीँ पनि अलिअलि सोध्ने गर्ने भइरहेको थियो। त्यसले पनि मलाई के लाग्यो भने ठ्याक्कै त्यति बेला स्ट्राइक गर्यो। अनि त्यो चाहिँ अब इन्जिनियर, यो चाहिँ इन्जिनियरहरूको चाहिँ एउटा चाहिँ एक इस्यु हो भन्ने हिसाबले नेपाल इन्जिनियर एसोसिएसन त्यति बेलाको अध्यक्ष ध्रुव थापाज्यूसँग मैले फोनमा कुरा गरेपछि ल हामी यहाँ छलफलमै छौँ, तपाईँ आउनुहोस् सरसल्लाह गरौँला भनेर भन्नुभयो। त्यो बेलादेखि नै त्यो बेला हामीले चाहिँ अब के गर्ने कसो गर्ने नयाँ थियो हामीलाई पनि होइन, यो ऱ्यापिड भिजुअल अनि त्यससँग अलिअलि विदेशतिर काम गरेको नेपाली इन्जिनियरहरू मार्फत हामीले जानकारी प्राप्त गऱ्यौँ। यो ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्ट त पहिलो काम हो भनेर त्यसको तुरुन्तै हामीले त्यसलाई चाहिँ ट्रेनरहरू 3-4 घन्टाको ट्रेनिङ लिएर इन्जिनियरहरू किन बिना ट्रेनिङ पठाउँदाखेरि फेरि अलमल हुन्छ भनेर ट्रेनिङहरू दिने काम गऱ्यौँ। त्यो सुरुवातमा त्यो सम्बन्ध केही काम गरिसकेका नेपालमै र विदेशतिर काम गरेका सर म्याडमहरूको साथ र सहयोगमा केही समय 3-4 घन्टाको ट्रेनिङ लिएर हामीले थुप्रै करिब करिब त्यति बेला तपाईँलाई थाहा छ 3500 भन्दा बढी इन्जिनियरहरूलाई ऱ्यापिड भिजुअल ड्यामेज एसेसमेन्टमा मोबिलाइज गऱ्यौँ। बिना चाहिँ ऊ भोलिन्टियरली सबै यति ठुलो मासमा त्यति बेला चाहिँ यहाँ भोलिन्टियर काम गर्नलाई नेपाल इन्जिनियर एसोसिएसन भवनमा आउनुहुन्थ्यो, सबैलाई त्यसरी परिचालन गरियो। र पछि थुप्रै त्यसपछि हामीले यो पुनर्निर्माणको काम पनि अब सुरु हुन्छ, अझ आवश्यक पर्छ भनेर त्यसलाई जनशक्ति हामीसँग त्यो प्रशस्त जनशक्तिहरू थिएन। त्यही दिनदेखि त्यही बेलादेखि नै हामीले नेपाल सरकारले त्यति बेला पहल नगर्दैदेखि नै नेपाल इन्जिनियर एसोसिएसनको पहलमा हामीले थुप्रै इन्जिनियर आर्किटेक्टहरूलाई पुनर्निर्माण सम्बन्धी तालिम विभिन्न फेजका 3 दिनको, 7 दिनको, 14 दिनको गरेर विभिन्न एडभान्स तालिमहरूसँगसम्म दियौँ। र त्यो के भने पछि पुनर्निर्माणको क्रममा चाहिँ उहाँहरू जुन नेपाल इन्जिनियर एसोसिएसनले पछि चाहिँ नेपाल सरकारले नै त्यसलाई छुट्टै एउटा संयन्त्र बनाएर प्राधिकरणै बनाएर पुनर्निर्माण प्राधिकरण बनाएर काम सुरु गर्यो। त्यो जनशक्ति चाहिँ पछि त्यो पुनर्निर्माणको कार्यमा एउटा ठुलो एउटा हेल्पिङ ह्यान्डको रूपमा चाहिँ उहाँहरूले काम गर्नुभयो थुप्रैले र त्यसलाई सफलतापूर्वक पुनर्निर्माण अहिले सम्पन्न भएको छ। मलाई चाहिँ त्यो सम्झिँदाखेरि चाहिँ हामीले 2072 को वैशाख 13 गतेबाट सुरु गरेको जुन यो अभियान थियो त्यो चाहिँ एउटा एउटा चरणमा पुगेर हामीले एकदम सफलतापूर्वक सम्पन्न पनि गऱ्यौँ। त्यति बेला हामीले कम्युनिटीमा, हामीले आफ्नो सोसाइटीमा इन्जिनियर मार्फत सेवा दिने कुरादेखि लिएर गएर देशलाई नै यो विपद पर्दाखेरि पुनर्निर्माणमा चाहिँ साथ दिने कुरामा चाहिँ इन्जिनियर तथा आर्किटेक्टहरूको महत्त्वपूर्ण भूमिका रह्यो र त्यो कुरा सम्झिँदा चाहिँ अत्यन्तै आफूलाई चाहिँ एउटा गर्वको महसुस हुन्छ। र तर अहिले त्यति गर्व मात्रै गरेर पुग्ने अवस्था चाहिँ किन छैन भने हामी अहिले पनि भूकम्पीय जोखिममा छौँ। नेपाल भनेको भूकम्पीय जोखिममा छ। त्यस कारणले यसको यो अझै पनि हामीसँग यस्ता चाहिँ संरचनाहरू भल्नरेबल भनौँ न एउटा एक खालको चाहिँ अलिकति यो डिजास्टरसँग त्यति फ्यामिली ऊ नभएको, डिजास्टर प्रतिरोधी नभएका अथवा भूकम्प प्रतिरोधी नभएका संरचनाहरू अझै थुप्रै छन्। अझ बन्ने संरचनाहरू त्यसरी भूकम्प प्रतिरोधी बनाउनु पर्नेछ। त्यो कुरामा चाहिँ सचेतना अझै पनि विभिन्न ठाउँमा पुगेको छैन, देशैव्यापी लानुपर्नेछ। त्यसमा चाहिँ संयुक्त रूपमा नेपाल इन्जिनियर एसोसिएसनले केही काम गर्न खोजिरहेको छ भने विशेष गरी नेपाल सरकारले यसमा अझ बढी सजग भएर काम गर्नुपर्छ र विशेष गरी कम्युनिटी नै सम्बन्धित इन्डिभिजुअल नै जो घर बनाउने ऊ आफै पनि सजग हुनुपर्दछ। किनभने उसले चाहिँ घर बनाउँदै गर्दा अथवा कुनै पनि संरचना बनाउँदै गर्दा चाहिँ मेरो क्षेत्र भनेको भूकम्पीय जोखिममा छ, त्यस कारणले यी मेरा यो चाहिँ नेपाल सरकारले अथवा विभिन्न निकायले बनाएका मापदण्डहरूलाई मैले फलो गरेर बनाउनु पर्दछ, मैले यसलाई अनुसरण गर्नुपर्छ भन्ने ज्ञान, भन्ने चेतना हैन, त्यो कुरा चाहिँ पुर्याउनका लागि र उहाँहरूलाई सजग गराउनका लागि चाहिँ अझै काम गर्न बाँकी छ। नेपाल इन्जिनियर्स एसोसिएसन यस्ता कुरामा चाहिँ अहिले पनि मैले यहीँबाट तपाईँलाई के आह्वान गर्न चाहन्छु, यदि कोही त्यस्तो सङ्घ संस्थाहरू छन्, कुनै केही त्यस्तो छ भने हामी आउनुहोस्, हामीसँग हामी मिलेर हामी काम पनि गरिरहेका छौँ, अझ थप तपाईँहरूको साथमा लिएर अझ बढी प्रभावकारी रूपमा देशैभरि काम गर्न चाहन्छौँ। त्यसका लागि पनि मैले आजकै दिन वैशाख 12 गते सम्पूर्णलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। हस्, धन्यवाद।